Hello guys, welcome back to my channel हैन। अब चाहिँ अबको भिडियोमा चाहिँ हामीले यो च्याप्टर 4 को छ नि न्युमेरिकल प्र्याक्टिस गर्छौँ है। मैले योभन्दा अगाडि मजाले फर्मुला लेखाएँ। अब त्यो फर्मुलामा आधारित चाहिँ हामीले के गर्छौँ, न्युमेरिकलहरू गर्छौँ। म तपाईँहरूलाई क्वेसन देखाउँदै एन्सर गर्दै गर्छु है। ल, अब हामीले चाहिँ एउटा क्वेसन गर्छौँ। यदि तपाईँहरूसँग यो बुक छ, यो हाम्रो यो बुक चाहिँ यो हेर्नुहोस् त, फन्डामेन्टल अफ फाइनेन्स, यस्तो बुक कृति पब्लिकेसनको छ भने चाहिँ यो बुक हेर्न सक्नुहुन्छ, नत्र म क्वेसन देखाउँछु है, नआत्तिनुहोस्। क्वेसनलाई पज गर्दै हजुरले सार्न नै सक्नुहुन्छ। र यसको चाहिँ मैले प्रब्लम नम्बर 1बाट स्टार्ट गर्छु है त। प्रब्लम नम्बर 1 गर्छु, म क्वेसन देखाउँछु है। फाइनेन्सको च्याप्टर 4 को इन्ट्रेस्टवाला लेसनको चाहिँ प्रब्लम नम्बर 1 को सल्युसन है त। ल, सबैजनालाई म यहाँ बुकमा देखाइहाल्छु है। हाम्रो क्वेसन चाहिँ यस्तो रहेको छ है त। ल, assume 3% real risk free rate, inflation rate 4% भनेपछि 3% चाहिँ real risk free rate, inflation rate चाहिँ 4% छ एक वर्षमा, अनि 2 वर्षमा चाहिँ 6% छ भने अनि what is the yield on 2 year securities भन्ने चाहिँ हाम्रो यो क्वेसन दिएको छ है त। प्रब्लम नम्बर 1 को हेर्नुहोस् त, हाम्रो assume 3% real risk free rate, inflation 4% in year 1, 6% in year 2 छ भने what is the yield on 2 years securities भनेर चाहिँ हाम्रो के दिएको छ त, क्वेसनले हामीलाई दिएको छ। अब त्यस्तो बेलामा हाम्रो मैले सुरुमै भने नि रिस्क फ्री रेट भनेर भनेको छ भने हामीले त्यो भनेको हामीले के स्टार मान्ने। के स्टार भनेको हाम्रो रिस्क फ्री रेट हो। सो के स्टार हाम्रो कति पर्सेन्ट दिएको छ, 3% दिएको छ। त्यही भएर हामीले यहाँ लेख्छौँ 3%। त्यसपछि इन्फ्लेक्सन रेट दिएको छ, एउटा इन्फ्लेक्सन रेट फर्स्ट इयरको लागि भनेर 4% दिएको छ, अनि इन्फ्लेक्सन रेट सेकेन्ड इयरको लागि मैले यसरी 2 मानिदिएँ है। सेकेन्ड इयरको लागि भनेर चाहिँ यहाँ कति दिएको छ त, हाम्रो 6% दिएको छ भने जहिले नि यसरी इयर भनेर दिएको छ होइन, यसो छ भने चाहिँ अब हामीलाई चाहिँ yield on 2 year security हामीलाई के सोध्यो, YIELD, yield on 2 year, अनि के छ त सेक्युरिटिज। अब यस्तो सेक्युरिटिज ट्रेजरी आयो भने चाहिँ हामीले गभर्मेन्टको फर्मुला लाउनु पर्छ। गभर्मेन्टको फर्मुला भनेको चाहिँ हाम्रो यो अब यिल्ड भनेको चाहिँ यो भनेको अगाडि 0 हो, अनि के टू निकाल्नु पर्यो भनेको यो भनेको जहिले पनि यिल्ड अन 3 इयर भनेको 0 के 3, ओके। अब 0 के 2 गभर्मेन्टको फर्मुला लाएर, गभर्मेन्टको फर्मुला भनेको त K star plus IP plus MRP हो फर्मुला। अहिलेको लागि एमआरपी दिएको छैन भने हाम्रो एमआरपी के हुन्छ, 0 लेट गर्नुपर्छ। एमआरपी 0 लेट गर्छौँ। सो के स्टार भनेको त हामीलाई के दियो, के स्टार भनेको त रिस्क फ्री रेट हो नि त। यो भनेको त रिस्क फ्री रेट कति दिएको छ, 3 दिएको छ, 3%। अब आइपी निकाल्नु पर्यो। आइपी भनेको कति वर्षको सोध्यो, 2 वर्षको। यदि 1 इयर भनेको भए हामीले 4% लाउँथ्यौँ, 2 वर्षको सोधेर यो दुईटाको प्लस गरेर यसको एभरेज निकाल्नु पर्छ। That is 4% plus 6% by 2 गर्नुपर्छ र यहाँ त 0 भयो, एमआरपी देखाइन, त्यही भएर नलेखे पनि भयो अथवा एमआरपी लेखाएर 0 देखाइदिए पनि भयो, 0% यस्तो देखाइदिए नि केही फरक परेन। र यो भनेको 3% हो, यो भनेको 6 7 8 9 10, 10 डिभाइड बाई 2 भनेको त हाम्रो कति हो, 5% हो। भनेपछि हाम्रो कति रहेछ त, 5 6 7 8% रहेछ। हाम्रो के हो यो 8% भनेको yield on 2 years securities है। एकदम सजिलो क्वेसनबाट गरेको छु है। Yield on 2 years securities भनेको हाम्रो कति रहेछ त, हाम्रो यो अलिक तल गरे 8% रहेछ है त। मजाले बुझ्नुभयो है। 1 नम्बरको चाहिँ यति नै थियो है हाम्रो, यति so yield on 2 year security के को सेक्युरिटिज, 2 इयर सेक्युरिटिज भनेको कारणले यो फर्मुला लगाएको है, गभर्मेन्टसँग रिलेटेड भएको कारणले। ल, प्रब्लम नम्बर 1 पनि हाम्रो भइहाल्यो है त। अब प्रब्लम नम्बर म 3मा जान्छु, सेम यही क्वेसन भएर चाहिँ म 3तिर जान लागेको है। प्रब्लम नम्बर 3मा चाहिँ हाम्रो के दिएको छ भन्दाखेरि म क्वेसन देखाइहाल्छु है त। प्रब्लम नम्बर 3मा रियल रिस्क फ्री रेट चाहिँ हामीलाई कति दिएको छ, रियल रिस्क फ्री रेट चाहिँ दुई दिएको छ, 2% है त। ल यहाँ हेर्नुहोस् त, प्रब्लम नम्बर 3मा रियल रिस्क फ्री रेट 2% दिएको, इन्फ्लेक्सन रेट चाहिँ 4% दिएको छ यो इयर भनेको फर्स्ट इयर, 5% दिएको छ सेकेन्ड इयरमा, 6% दिएको छ थर्ड इयरमा। Assume that maturity risk premium is 0। सुरुमा यिल्ड अन सेकेन्ड इयरमा कति हुन्छ यिल्ड, थर्ड इयरमा यिल्ड कति हुन्छ भन्ने छ है क्वेसन यो हो। म त्यही पनि सार्छु है गिभन जति। ल अब गिभनलाई सारौँ। हामीलाई के पर्सेन्टेज भनेर कति दिएको छ भन्दाखेरि 2% दिएको छ। पहिला यति यो 3 थियो, अबको क्वेसनमा यो 2% दिएको छ। अनि फर्स्ट इयरमा 4 दिएको छ, सेकेन्ड इयरमा हाम्रो फर्स्ट इयरमा 4 दिएको छ। सेकेन्ड इयरको आइपी भनेको इन्फ्लेक्सन हो है, इन्फ्लेक्सन पैसा बढ्ने भनेको है, 5% देखाएको छ। अनि थर्ड इयर आइपी 3 पनि दिएको रहेछ यो क्वेसनमा, 2 नम्बरको क्वेसनमा है। थर्ड इयरमा चाहिँ कति दिएको छ त हामीलाई, थर्ड इयरमा के दिएको छ हामीलाई? 6% दिएको छ र एमआरपी चाहिँ 0% छ भनेर दिएको छ। अब सुरुमा चाहिँ yield on 2 year securities भनेर एउटा क्वेसन सोध्यो, यो सोध्यो एउटा वाट। अनि त्यसपछि यिल्ड अन, अब मैले यहीँ मेटेँ है, एउटा यो सोध्यो अनि अर्को चाहिँ yield on 3 years securities भनेर सोध्यो। ठिक छ, क्वेसन यही हो है, केही पनि चेन्ज भएन। अब फर्स्टमा के गर्नु पर्यो? 0 के 2 निकाल्नु पर्यो। अनि त्यसपछि यतापट्टि चाहिँ 0 के 3 निकाल्नु पर्यो अर्को। यो भनेको त के स्टार प्लस, अब 2 भनेपछि IP 1 plus IP 2 मात्र जोड्नु पर्यो, 3 जोड्नु पर्यो? परेन, बाई 2 गर्नु पर्यो आइपीको, प्लस एमआरपी भनेको त 0। यो गर्दाखेरि के स्टार भनेको 2% plus 4% plus 5% by 2 plus 0% भयो। यसको सल्युसन आयो एउटा, होइन? अब हामीले 3 वर्षको पनि सोध्यो, सो के पर्सेन्ट प्लस, अब यहाँ के हुन्छ? IP 1 plus IP 2 plus IP 3, IP 1 plus IP 2 plus IP 3 by कति भयो? बाई अब 3 भयो। एभरेज निकाल्दा त तिनवटाको निकाल्ने हो, त्यही भएर कति भयो त हाम्रो? बाई 3 भयो। र बाई 3 भइसकेपछि अब यो प्लस एमआरपी भयो। एमआरपी भनेको त हाम्रो 0 नै भयो। यो गर्दाखेरि 2% प्लस आइपी तिनवटा वर्षको 4, 5 र 6 रहेछ, 4% plus 5% plus 6% divide by 3 plus यो 0 भयो। यो भनेको त 2 percentage plus 5 6 7 8 9 10 11 12 13 14 15, कति भयो त? 15 बाई 3, 3 5 चाहिँ 15 5 6 7 नै भयो यसको एन्सर। ल, यसको एन्सर हुन्छ 5% आउँछ यहाँ, यहाँ आउँछ 7 पर्सेन्टेज, होइन? अब यतापट्टि चाहिँ 5 6 7 8 9, 2 प्लस 9 भनेपछि त कति आउँछ? 2 प्लस 4.5 भन्नुहोस् है त, 4.5, okay, 2 percentage plus 4.5 percentage गरेर यताको कति आयो त है? आनन्दले गर्ने है, 6.5 आयो। भनेपछि हामीले के कुरा बुझ्यौँ यो हिसाबबाट भन्दाखेरि, यदि हामीलाई आइपी मानौँ कि यिल्ड अन 2 इयर भनेको छ भने आइपी 1 र आइपी 2 मात्र राख्ने, यिल्ड अन थर्ड इयर भनेपछि आइपी 1, आइपी 2 र आइपी 3 राख्ने, यिल्ड अन 4 इयर भनेपछि हामीलाई आइपी 4 पनि दिएको हुन्छ, नदिएको क्वेसन नै पछाडि छ, त्यो लङ क्वेसनतिर छ। अहिलेलाई चाहिँ हामीले सिम्पल के बुझ्नु पर्यो? के स्टार भनेको हामीलाई risk free, real risk free rate दिएकोलाई के स्टार भनियो। अनि हामीले यस्तो सेक्युरिटिज आएपछि त्यो निकाल्ने र आइपी 1 आइपी 2 दिन्छ, एमआरपी 0 दिन्छ। कहिले दिन्छ एमआरपी 0 भन्दाखेरि यस्तो यो सेक्युरिटिजको क्वेसनमा। अब कोअपरेटिभ भन्यो भने के आउँछ त यहाँ? एलआरपी र डिआरपी पनि आउँछ। मैले अगाडि पढाएको थिएँ है, योभन्दा अगाडिको भिडियोमा चाहिँ एलआरपी डिआरपी भनेको के हो भनेर मैले लिक्विडिटी र अनि अर्को त्यसको चाहिँ मैले यो भनेको थिएँ है त। ल, हामीले यसरी चाहिँ दुईवटा क्वेसन चाहिँ हो सल्भ गर्न सक्यौँ है त। ल, अब हामी अर्को प्रब्लम हेरौँ त, प्रब्लम नम्बर 4 है त। यो मैले सजिलोवाला सिकाएको छु है, हामीले यो 2 मार्क्सवाला गर्दै गर्दै यताको पनि गर्नुपर्छ। अब म यो 4बाट चाहिँ सर भन्छु, मैले 4को एउटा गरिदिन्छु अनि त्यसपछि चाहिँ भन्दा हुन्छ। ल, 4को हेर्नुहोस्। Suppose that treasury bills are currently paying 8% भनेपछि एन्सर यो भनेको चाहिँ उसले पे गरेको छ, 8% पे गरेको छ भनेपछि चाहिँ हाम्रो के को भ्यालु हो, के कै भ्यालु हो कि उसले चाहिँ अहिले 8%को दरमा चाहिँ दिइरहेको छ, ट्रेजरी बिलले चाहिँ 8% दिएछ। हामीले पहिला चाहिँ दिन पर्ने कति थियो भनेर 8% जुन एन्सर निकाल्थ्यौँ नि, त्यो एन्सर चाहिँ यो 8%। And expected average inflation AP average पनि उसले दिएको रहेछ कति पर्सेन्ट? 5.5। अब real risk free rate of interest भनेको के स्टार चाहिँ कति हुन्छ भनेर क्वेसनले सोधेको रहेछ। Question clear? Okay, अब यहाँ हेर्नुहोस् है त, हामीलाई के गर्यो त? हामीलाई के 8% रहेछ भनेर दियो प्रब्लम नम्बर 4ले है। हामीलाई के अलरेडी दिएको छ अनि हामीलाई एभरेज आइपी पनि दिएको छ कि 2.5 होइन, 2.5 हो कि 3.5 हो। हामीलाई एभरेज आइपी पनि दिएको छ, एभरेज रेट 5.5 रहेछ, सरी एभरेज रेट चाहिँ हामीलाई 5.5 दिएको रहेछ, के 8% दिएको छ, आइपी चाहिँ 5.5 दिएको छ। र अब रियल रिस्क फ्री, मैले भने रिस्क फ्री हुने बित्तिकै यो है, यो सोधेको के स्टार सोधेको, रियल रिस्क फ्री रेट चाहिँ कति हुन्छ भनेर हामीलाई सोधेको रहेछ। अब यस्तो बेला त अब हाम्रो यसमा के को भनेको कन्डिसन ट्रेजरी नै भनेछ, सेक्युरिटिज नै भनेको छ, भनेको गभर्मेन्टको अहिलेकै फर्मुला लाउने हो। ठिक छ, हामी अहिलेकै फर्मुलामा छौँ, कोअपरेटिभको पर्दैन। एमआर के अरे एलआरपी र डिआरपी दिए मात्र हामीले कोअपरेटिभको फर्मुला लाउने, त्यो दिए छैन भने यदि एमआरपी दिएको छैन भने हाम्रो लागि एमआरपी पनि 0। अब क्वेसन अनुसार त अब यहाँ जिरो सिरो केही लेख्नु परेन कि कति वर्षको नि हुनसक्छ नि त। हाम्रो नर्मल फर्मुलामा गएर के स्टार प्लस एभरेज एपी हो नि त, यो भनेको त हाम्रो एभरेज एपी प्लस एमआरपी हो हाम्रो फर्मुला, ठिक छ। हो, यो के चाहिँ हामीलाई 8% दिएको छ, के स्टार सोधेछ, रियल रिस्क फ्री रेट सोधेको छ, आइपी 5.5 दिएको छ र एमआरपी 0 दिएपछि त 8.5मा माइनस 5.5 यता ल्याएर गरेर के स्टार जुन आउँछ नि, हो यो आएको के स्टार चाहिँ हाम्रो रियल रिस्क फ्री रेट कति रहेछ, 8मा 5 घटायो भने कति हुन्छ, यो गर्दाखेरि 8मा 5.5 घटायो भने 2.5 हुन्छ नि। यो चाहिँ हाम्रो के सोधा रहेछ? 4 2 मार्क्सको क्वेसन हो है यो। त्यस्तो खासै गाह्रो त छैन, तैपनि बुझ्न पर्यो नि त कन्सेप्ट। त्यही भएर यो चाहिँ हाम्रो कति हुँदो रहेछ त? 2.5 पर्सेन्टेज हुँदो रहेछ। अब यसरी हामी अर्को क्वेसन हेर्छौँ। ल, प्रब्लम नम्बर अब 5 हेर्नुहोस् है त। प्रब्लम नम्बर 5मा the real risk free rate is 3%, inflation rate चाहिँ एक्सपेक्टेड टु बी 2% यो वर्ष, IP 1 2, IP 2 4% during next 2 year। अब आउने 2 वर्षमा पनि आइपी 2 पनि 4 हुन्छ अरे, अनि आइपी 3 पनि 4 हुन्छ अरे है। क्वेसन हेर्नुहोस्, real risk free rate 3% छ। म यहाँ क्वेसन हेर्दै देखाउँछु है त, 5 नम्बरको है त। यहाँ क्वेसन हेर्दै बुकमा देखाउँदै गर्छु है। अब यहाँ के सोधेको छ भन्दाखेरि है त, हाम्रो के percentage real risk free rate हामीलाई कति दिएको छ भन्दाखेरि the real risk free rate is 3%। Problem number 5 हो नि है। प्रब्लम नम्बर 5मा चाहिँ रियल रिस्क फ्री रेट चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि, रियल रिस्क फ्री रेट हामीलाई कति दिएको छ? 3% दिएको रहेछ भने चाहिँ के स्टार भनेको 3% है त। के स्टार भनेको हामीलाई कति दिएको छ त? के स्टार भनेको हामीलाई 3% दिएको छ। अनि मैले क्वेसन पढेँ, the inflation rate is expected to be 2% this year। This year भनेको आइपी 1, आइपी 1 चाहिँ 2% हुन्छ यो वर्ष, होइन? अनि 4% during next 2 year। अब आइपी 2 इयरमा र आइपी 3 इयरमा, अब नेक्स्ट 2 इयर भनेपछि त आइपी 2 र आइपी 3मा चाहिँ त्यो कति हुने भयो त? 4 पर्सेन्टेज हुने भयो। आइपी 2मा नि 4 पर्सेन्टेज, आइपी 3मा पनि 4 पर्सेन्टेज हुने भयो भनेर यो क्वेसनले क्लियर गरेको हामीलाई त्यसरी है। अनि के भने, assume that MRP 0, MRP 0 छ भन्यो। ओके, एमआरपी 0 छ। अनि के निकाल भन्यो? Yield on 3 year treasury security। Same question छ। के त? Yield on 3 year treasury security चाहिँ। अब के गर्नु पर्यो? यहाँनिर क्वेसनले केमा झुक्कायो हामीलाई क्वेसनले भन्दा, हामीलाई IP 2 next 2 year पनि 4% हुन्छ भने चाहिँ 2 वर्ष नै हाम्रो 4% हुँदो रहेछ, जसको कारणले हामीले जिरो के कति निकाल्नु पर्यो? 3 इयर भनेपछि जिरो के 3 निकाल्नु पर्यो। के स्टार दिएको छ। अब यहाँ मैले सिधै फर्मुला नलेखी लेखेँ ल। सिधै के स्टार 3% दिएको छ। अब नेक्स्ट 3 इयर भनेपछि तिनवटा आइपी हाल्नु पर्यो। 2% plus 4% plus 4% divided by 3 गर्नु पर्यो। यति गरेको बुझ्नुभयो? 2% plus 4% plus 4% divided by 3 गर्नु पर्यो। अनि प्लस एमआरपी त 0 भयो। यो गर्दाखेरि 3%को 3% भयो, प्लस 4 4 8 9 10। अब यो गर्दाखेरि कति आउँछ? 10 divided by 3 गर्दा हाम्रो 3.33 plus 3.33 plus कति आयो? 3 गर्नु पर्यो, होइन? What is the yield on 3 year सेक्युरिटीमा कहाँनिर हाम्रो मिस्टेक भयो त? 4% ड्युरिङ ए अँ त, sorry sorry sorry, next 2 year भने नि त, दुइटैको लागि। कस्तो क्या, मैले लेख्न त लेखेर रहेछु होइन, दुइटैको लागि चाहिँ 4 भने नि त, नेक्स्ट 2 इयरको लागि भयो, कमिङ नेक्स्ट भनेन है। कस्तो मैले यहाँ लेख्न चाहिँ दुइटा लेखेँ, तर भन्दा उ भयो है। नेक्स्ट 2 इयर भनेपछि त हाम्रो 2 वर्षको लागि नै 4 हो नि त। 2 वर्षको लागि नै 4 भएको कारणले चाहिँ यस्तो भएको है। My mistake, sorry for that है, एकदम सरी। नेक्स्ट 2 इयर, 2 वर्षको लागि चाहिँ 4 रहेछ भन्यो, तर कन्टिन्युसली 4 भन्यो अथवा यसरी भनेको जस्तो म नेपाली भन्छु है, अब आउने 2 वर्षको लागि चाहिँ दुईको दरले बढ्दै गएको छ, दुईबाट चार, चार के दुईबाट चार, चारबाट छ हुँदै बढ्दो दरले गइरहेको छ भने भए चाहिँ हामीले 4 राख्थ्यौँ, 6 राख्थ्यौँ। अब आइपी 4 भने भए 8 राख्थ्यौँ। तर हामीलाई अलिकति मेरो के हामी भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब नेक्स्ट 2 वर्षको लागि, नेक्स्ट 2 वर्षको लागि भन्यो नि त। त्यही भएर नेक्स्ट 2 वर्षको लागि भनेपछि त यो अब आउने नेक्स्ट 2 वर्षको लागि 4 भयो कि, बुझ्नुभयो नि? हामीलाई बढे छैन भने छैन कि मैले यहाँ क्वेसन यहाँ बढ्ने क्वेसन नि भएर तलपट्टि बढ्ने क्वेसन नि छ, त्यही भएर म झुक्किएँ, होइन? आइपी 2 र आइपी 3 चाहिँ हाम्रो लागि के हो त? अब आउने नेक्स्ट 2 वर्षको लागि चाहिँ 4 नै छ है। त्यो भनेर चाहिँ 4 भएको है त। त्यहाँनिर हामीले दुईतिर दुईटा डबल 4 राख्नु परेन। तर इफ भनेको भए चाहिँ जस्तै अब आउने अर्को वर्षको लागि पनि 4, अझै अर्को वर्षको लागि नि 4 तोकेर छुट्टा छुट्टै दियो भने चाहिँ पर्यो, अथवा 4बाट 6 बढ्दै गएको छ भन्यो भने चाहिँ पर्यो, न त फर नेक्स्ट इयर भन्यो भने चाहिँ हामीले त्यस्तो गर्नु परेन है। क्वेसन यहाँ तल त्यस्तो खाले क्वेसन आउने बाँकी छ कि अझै। During the next 2 years भन्यो, जसको कारणले हामीले त्यहाँ 2 वर्षको चाहिँ 4% नै हामीले मान्यता गऱ्यौँ। यो दुइटाको चाहिँ 4% नै मान्यता गरेर लेखेको। मैले यस्तो कमा लेखेको थिएँ भन्दाखेरि त्यस्तो भयो है त। ल, त्यो गरेर चाहिँ हामीले कति गऱ्यौँ त? 4 plus 5 6, 6 by 3 भनेको 3% गरेर चाहिँ एन्सर आउँछ 6%। त्यही भएर कहाँ मिल्दैन भनेर हेर्दै बसिरहेको छु कि म है। अलिकति केही छैन, अब बिस्तारै बिस्तारै अब पढाउन युज टु हुँदैछु। बिदाले गर्दा धेरै बिगारेछ। ल, अर्को क्वेसन नै म मुखले भन्दैछु है। अर्को क्वेसन नै assume a real risk free rate is 3% भनेछ, इन्फ्लेसन प्रिमियम अफ 5% हो। अब बल्ल हाम्रो यहाँ डिआरपी वाला क्वेसन आयो। ल, प्रब्लम नम्बर 6 म देखाउँछु क्वेसन, प्रब्लम नम्बर 6को है त। ल, म क्वेसन देखाउँछु यहाँ। डिआरपी वाला क्वेसन बल्ल आयो 6मा। के भनेछ भन्दा assume a real risk free rate is 3%, okay, K star 3%, inflation premium of 5%, inflation premium of 5% and default risk premium IR DRA of DRP पनि 2.5%. If 5 year security yield 12%, 5 year सेक्युरिटीले चाहिँ कति दिँदो रहेछ त? 12% दिन्छ भने एमआरपी, म्याचुरिटी रिस्क प्रिमियम चाहिँ कति हुन्छ भनेर सोधेँ। म सबै गिभन लेख्छु है। क्वेसन नम्बर 6को म गिभन लेख्छु है सुरुमा। ल, अब चाहिँ हाम्रो कुनवाला क्वेसन आयो भन्दाखेरि हाम्रो गिभन दिएको है, मैले गिभन लेखेको है क्वेसन यही हो। सपोज के भनेछ क्वेसनले चाहिँ के स्टार 3% दिएको छ यस्तो भने इन्फ्लेसन के भनेछ यसले? आइपी भनेको इन्फ्लेसन चाहिँ हाम्रो अनि इन्फ्लेसन प्रिमियम भन्छ है, इन्फ्लेसन प्रिमियम 5% दिएको छ, डिआरपी 2.5 दिएको छ। र अब मेन बुझ्न पर्ने यो हो कि 5 इयर्स सेक्युरिटी यिल्ड भनेको चाहिँ 12% दिएछ। अरू अरू बेला के हुन्थ्यो? इयर तोक्थेन कि। जस्तो अरू बेला चाहिँ हामीले के भनेर दिन्थ्यो भन्दाखेरि अरू बेला चाहिँ "What is the yield in 2 year" भन्थ्यो यसरी। Why yield यस्तो आउँथ्यो नि अरू बेला अगाडि, यिल्ड इन 2 इयर भने भए चाहिँ यो भनेको अगाडि केही छैन भनेर हामीले 0K2 राखेको। तर है, यो केही नभएर, हामीले अगाडि केही नभएर, यिल्डको अगाडि केही नभएर 0K2 राखेको। तर यसको यिल्डमा हेर्नुहोस् त, 5 इयर्स सेक्युरिटी यिल्ड गर्यो, यिल्ड गरेछ भनेपछि 5 वर्षको भनेपछि त्यो 5 चाहिँ अगाडि राख्ने के, अनि पछाडि चाहिँ हाम्रो जिरो हुन्छ है। डिफ्रेन्स यो हो है, हामीले अहिलेसम्मको डिफ्रेन्स। 5 इयर्स सेक्युरिटी यिल्ड भनेको कारणले 5K0 माने पनि हुन्छ है त। ल, यति भयो। अब हामीले चाहिँ यसमा मैले के रिसर्च गरेँ भन्दाखेरि यसलाई चाहिँ हामीले 0K5 पनि लेख्न पाउँछ है। मैले भर्खरै यसो बुक हेरेको होइन, यसमा 0K5 पनि लेख्दा पाउँछ। त्यही भएर 0K5 नै लेखेको राम्रो हुन्छ कारणले अहिलेलाई 0K5 लेखौँ है त। 5 इयर सेक्युरिटी यिल्ड भनेको यसलाई 0 0K 5 वर्षमा हो भनेर यसरी लेख्न नि पायो। अब यसको मिनिङ अलिक अर्कै रहेछ कि त्यो पछाडि मैले जुन अघि देखाएको थिएँ नि। अब जस्तै यसको 1K5 भनेको चाहिँ यो भनेको 1 इयर ड्युरिङ 5 बेला हो। यो पछाडि यसको केस आउँछ होइन। अहिलेलाई चाहिँ हाम्रो यस्तो भने बेला चाहिँ 0K5 लेखे पनि हुन्छ। ल, 0K5 नै लेख्नु नै भन्छु है मैले, यसमा कन्फ्युजन हुँदैन कि। अब अगाडि पछाडि जिरो लेखे चाहिँ अलिकति कन्फ्युजन गराउन सक्छ। त्यही भएर 0K5 नै एकदम ढुक्क लेखिदिनुहोस् है त। ल, मैले यो पछाडि फेरि बुक पढेँ कि एकछिन होइन होला जस्तो लागेर अनि बुक पढेको। मैले कपीमा चाहिँ 5K0 लेखेको छु, 0K5 नै लेखिदिन्छु, यसमा कन्फ्युज नहुनु। ल, सिम्पल छ है। अब हाम्रो कोअपरेटिभको फर्मुला त K equals to K star plus यही हो है formula, K plus LRP plus DRP plus MRP हो फर्मुला होइन है त। 5 इयर सेक्युरिटी यिल्ड भन्यो भने 0K5 लेखिदिने है, 0K5। अब यो ड्युरिङ भन्ने वर्ड आउँछ कि एउटा during first year, during second आयो बेला चाहिँ यहाँनिर चेन्ज गर्ने रहेछ कि ड्युरिङ आउनु पर्यो कि त्यो ड्युरिङ भन्ने वर्ड आउँछ, त्यतिखेर चाहिँ यो जिरो चेन्ज हुन्छ, नत्र 5 इयर सेक्युरिटी यिल्ड भनेको 0K5 नै हो कि। ओके, यो भनेको 0K5 हो नि त। यो भनेको त हामीले यहाँ यसरी चेन्ज गर्ने हो। ओके, 0K5 हामीलाई 12 पर्सेन्टेज दिएको छ, अनि के स्टार 3 पर्सेन्टेज दिएको छ होइन। अनि के त पऱ्यो होइन, आइपी हो, सरी, आइपी। अब हामीलाई के भयो? आइपी यो 5% दिएको छ नि, यो प्रिमियम भएपछि अहिले यहाँ फाइभै राखिदिने है, किनकि हाम्रो यहाँ अलरेडी क्यालकुलेट भएर आएको हो नि त यो 12। अनि त्यही भएर यो फाइभको फाइभै राखिदिने। एलआरपी दिएको छ? छैन, एलआरपी नराख्ने, यो छैन। डिआरपी दिएको छ, 2.5% राख्ने र एमआरपी सोधेको छ। यो हामीले आइपी किन चेन्ज गरेन भन्दाखेरि अलरेडी यो के को भ्यालु आइसक्यो नि त। त्यही भएर आइपी अब जति दिएको छ त्यति राखिदिने। अब 5 वर्षको खोजेर भएन नि त, 5 वर्षको खोजेर भएन। त्यही भएर चाहिँ जति दिएको छ त्यति नै हामीले राखिदिने, ठिक छ? जति दिएको छ त्यति नै राखिदिने। यो एभरेज एभरेज भन्न पर्ने हो, क्वेसनले नि एभरेज भनेन कि यसले। Assume real risk free rate premium भने inflation premium 5%, inflation premium 5% भने डिआरपी 2.5 भने यत्तिकै राखिदिनुहोस् है। ल, ठिक छ। अब 5 वर्षको लागि चाहिँ यो भयो है त।
किनकि यहाँ त यो आइपीको केही कुरा गरेको छैन। First year, second year, third year, fourth, फिफ्थसम्म five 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 हुन्छ भन्ने कुरा नि गरेको छैन, केही पनि कुरा गरेको छैन। त्यही भएर यो यत्तिकै राखिदिउँ, होइन? यत्तिकै राखिदिउँ। अब यतापट्टि 12 पर्सेन्टेज भयो, यता 5, 6, 7, 8, 5, 6, 7, 8, 9, 10, 10.5 percentage भयो। 10.5 percentage plus MRP भयो। अब यो 12मा 10.5 घटाइदियो भने चाहिँ एमआरपी कति? 1.5 आउँछ। 12 माइनस 10.5 गरिहालौँ त। 12 minus 10.5, 1.5 नै आउँछ। ल, एमआरपी कति आयो त हाम्रो? 1.5 पर्सेन्टेज है। कता झुक्किनु त भएन नि? मैले अघि झुक्काए जस्तो फिलिङ आयो कि मलाई। यहाँनिर 0 के 5 नै हुन्छ। ल, यसमा चाहिँ एकदम अब त बिर्सिनुहुन्न है त। मैले यति भन्दा भनेको छु, 5 इयर सेक्युरिटी यिल्ड भने 0 K 5, 10 year security yield 10 K 5, अरे 10 K 0 K 10। अब 1,000 year security yield 0 K 1000, Ram year security yield 0 K Ram। अब कहिले नबिर्सिनु चाहिँ, लाइफ टाइममा नबिर्सिनु चाहिँ यो कुरा। ल, यो कुरा भइसकेपछि अब हामी अब अरू सबै क्वेसन त अब सजिलोवाला छ। सेभेन नम्बरबाट हेर्नुहोस् त। The real risk free rate दिएको छ 3% है। अलिकति ब्लर भयो। रियल रिस्क फ्री रेट कति दिएको छ त हामीलाई? 3% दिएको छ। सेभेन नम्बर हेर्नुहोस् त। अनि inflation is expected to be 4% for the next 2 year। Next 2 वर्षको लागि हाम्रो आइपी पनि दुइटैको लागि चाहिँ फोर रहेछ। आइपी वान र आइपी टू फोर रहेछ। A 2 year treasury security yield 7.8 percentage। यसले 7.8 पर्सेन्टेज दिन्छ। MRP for the 2 year security, MRP निकाल्न अब आयो। ल, यो सेभेन नम्बरको तपाईँहरूले गर्नुहोस्। सेभेनहरूको सेम यही मेथडले गर्नुहोस्। आइपी पनि फोर मात्र रहन्छ, किनकि 2 वर्षको लागि नै 4%। नेक्स्ट 2 इयर भनेपछि के हुन्छ? 2 वर्षको लागि फोर राख्ने अगाडिको जसरी हो। सेम यसरी गरेर तपाईँको एन्सर 0.8 आउनु पऱ्यो। क्वेसन सार्नुहोस्, नत्र यसलाई पज गरेर चाहिँ क्वेसन लेख्नु चाहिँ छैन भने सेभेन नम्बरको चाहिँ तपाईँहरूले गर्नुहोस्। एट नम्बरको treasury bond that mature in 10 year, 10 इयर्समा mature हुने चाहिँ उसले यिल्ड गर्यो कति? 10% भनेको 0 के 10ले चाहिँ कति दियो? 6% दियो। 0 K 10 six। A 10 year corporate bond has yield यति percent। Assume that LRP, what is the default premium हो। ल, प्रब्लम नम्बर एट गरौँ है त। प्रब्लम नम्बर एट, ल है त, अब राम्रोसँग हेरौँ। प्रब्लम नम्बर एटमा एउटा ट्रेजरी बोन्ड दिएको छ, एउटा कोअपरेट। मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ नि है, योभन्दा अगाडिकोमा गभर्मेन्टको बोन्डलाई हामीले ट्रेजरी भन्छौँ, अनि कोअपरेटिभले गरेको होइन, कोअपरेटिभहरूले दिएको बोन्डलाई हामीले कोअपरेट भन्छौँ। ट्रेजरी बोन्डमा एलआरपी हुँदैन, डिआरपी हुँदैन। अनि यतापछि एलआरपी हुन्छ, डिआरपी हुन्छ। अब यो दुइटाको हेल्पले चाहिँ हामीले के निकाल्नु पर्यो त? हामीले डिफल्ट रिस्क प्रिमियम निकाल्नु पर्यो। अब पहिला म सुरु यो क्वेसन गएको गिभनहरू सार्छु, अनि म बुझाउँछु है त। ल, गिभनहरू सारेर म यो बुझाइहाल्छु है त। ल हेर्नुहोस् त, गिभन एउटा ट्रेजरीको छ, अर्को कोअपरेटिभको छ। प्रब्लम नम्बर एट है। मैले बुककै सार्छु है, सेम भन्दै है त। ट्रेजरी बोन्ड चाहिँ that mature in 10 इयरमा म्याच्योर हुनेले 6% दियो। Treasury bond that mature in 10 वर्षमा म्याच्योर हुने कति दियो? 6% दियो। अर्थात् 0 के 10ले कति दियो? 6% दियो है त। क्वेसन पढ्दै गएको छु है, मैले केही पनि गरेको छैन। अनि 10 इयर कोअपरेट बोन्डले उता हुनेले चाहिँ 8% दिएछ। कोअपरेटले चाहिँ धेरै दिन्छ है। कोअपरेटिभले चाहिँ 8% दिएछ 10 इयरमा हुने, तर यसले दिएछ 8 percentage। Okay, assume that liquidity premium on the cooperative bond is 0.5%। Cooperative बोन्डमा LP चाहिँ कति रहेछ? 0.5% रहेछ। अनि what is the DRP premium on cooperative bond? अब यसमा डिआरपी चाहिँ कति हुन्छ भनेर सोधेको छ है। अनि what is the DRP of on के भन्छ, 10 वर्षको कुराकानी रहेछ। 10 वर्षको कुराकानीमा यतापट्टि चाहिँ 0 के 10 भनेर 6% दिएको छ, यता 0 के 10 भनेर 8%, यो गिभन हो है। अनि एलपी यतापट्टि कोअपरेटिभमा 0.5 र हामीले डिआरपी सोधेको छ। डिफल्ट रिस्क प्रिमियम भन्छ है। डिफल्ट रिस्क प्रिमियम चाहिँ कोअपरेटिभमा हुन्छ, त्यो सोधेको छ। अब यसलाई हामीले गर्छौँ सल्युसन है त। अब यसमा हामीलाई कति सजिलो दिएको छ कि अब यसमा हामीलाई यतापट्टि एउटा कन्डिसन, यतापट्टि एउटा कन्डिसन, यसमा दिएको जे जे छ नि त्यसको मात्र इक्वेसन बनाऊँ त। 0 के 10 भनेको त के स्टार प्लस एमआरपी हो र प्लस एलपी हो, तर एलपी यतापट्टि दिएको छैन, यतापट्टि नराखौँ। ओके, यो इक्वेसन बनाउँदाखेरि यो भनेको 6% equals to K star plus MRP भनेर एउटा इक्वेसन बन्यो यतापट्टिलाई है। यो कन्डिसनलाई एउटा इक्वेसन वान बन्यो र यतापट्टि कन्डिसनमा पनि 8 percentage equals to K star plus LP दिएको छ 0.5 percentage plus अब हामीलाई डिआरपी सोधेकै छ, अनि हामीलाई एमआरपी पनि यतापट्टि राखिदिउँ, एमआरपी पनि राखिदिउँ, इक्वेसन सेकेन्ड। ओके, दुईटा इक्वेसन बन्यो। अब यो दुईटा इक्वेसनलाई घटाइदिउँ त, सब्ट्र्याक्ट गरिदिउँ त, अनि आउँछ कि नै?
हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको डिआरपीको value. Subtracting equation second and first, दुईटा इक्वेसन। पहिला सेकेन्डलाई चाहिँ यता राखौँ। 8% माइनस 6% गरौँ सुरुमा, ठिक छ? यसलाई योसँग घटाइदिएँ। यतापट्टि के छ फेरि? उतापट्टि के स्टारसँग यताको के स्टार घट्यो है। प्लस, बुझ्नु भएको कि नै है यो वाला स्टेप है? नत्र म यो कमेन्टमा भनिदिन्छु के गर्नु, के गरेँ मैले भन्दाखेरि यो इक्वेसनमा 8मा 6 घटाएँ, के स्टारमा यो इक्वेसनमा यो घटाएँ। अब एमआरपी छ, यतापट्टि के छ त? यता प्लस 0.5को 0.5, अनि फेरि प्लस डिआरपीको डिआरपी नै छ, प्लस एमआरपीको एमआरपी, यतापट्टि पनि एमआरपी छ, यसलाई ल्याएर घटाइदिएको। इक्वेसन सेकेन्डमा चाहिँ इक्वेसन फर्स्टलाई ल्याएर घटाइदिएको, अरू मैले केही पनि गरेँ होइन है। 8मा 6 घटाएँ, के स्टारमा के स्टार घटाएँ, यो 0.5मा 0.5 राखेँ, डिआरपीको डिआरपी राखेँ, एमआरपीमा एमआरपी घटाइदिएँ। यो काट्यो, यो काट्यो, यो काट्यो, यो काट्यो। अब बाँकी रह्यो 8मा 6 घटाइदिँदा 2%, यतापट्टि प्लस 0.5 पर्सेन्टेज छ, यसलाई ल्याएर माइनस 0.5 पर्सेन्टेज गरेर डिआरपी आउँछ, होइन? यसरी हाम्रो डिआरपी कति आयो त? डिआरपी भनेको हाम्रो 1.5, होइन? 0.5 घटायो भने त 1.5 आउँछ। 2मा 0.5 घटायो भने एन्सर त्यही हो। ओके, 8 नम्बरको एन्सर पनि त्यही नै रहेछ। बुझ्नुभयो नि? दुईटा इक्वेसन बनाउने, दुईटा ट्रेजरी पनि दिएको छ, कोअपरेटिभ पनि दिएको छ भने हामीले दुईटा इक्वेसन बनाएर चाहिँ सल्भ गर्न हामीले सकिन्छ। प्रब्लम नम्बर 9 हेरौँ। One year treasury security yield 5 percentage. The market anticipates the one year from now one year treasury security will 7% if the pure what should be the yield for 2 year securities? ल, यो 9 र 10 नम्बर चाहिँ, ल, 9 नम्बरमा क्वेसन देखाइदिन्छु, यो नि तपाईँहरूले सक्नुहुन्छ। अब सक्यो भने यस्तो भास्ट भास्ट त के भन्ने, होइन? 9 र 10 नम्बर नि हेर्नुहोस् त यहाँ। वान इयर ट्रेजरी सेक्युरिटीले 5% दिन्छ भनेको 0K1ले 5% दियो। The market and anticipates that one year from now, अबको एक वर्षमा वान इयर ट्रेजरी सेक्युरिटीले 7% दिँदो रहेछ। अहिले चाहिँ 0K1 चाहिँ 5% दियो, 0K2 चाहिँ कति दिने भयो त? 7%। यदि एक्सपेक्टेसन थ्योरी करेक्ट छ भने what should be the yield for 2 years securities, treasury security? अब 2 वर्ष ट्रेजरी सेक्युरिटीको चाहिँ कति यिल्ड दिन्छ भनेर चाहिँ प्रब्लम नम्बर 9ले सोद्धाखेरि चाहिँ ट्राई गरौँ न। प्रब्लम नम्बर 9 पनि ट्राई गरौँ। आज यो भिडियोमा 9 र 10 गरौँ, भोलिकोमा चाहिँ यो इक्जाममा आउने टाइपको यो लङ क्वेसन अथवा सर्ट क्वेसन चाहिँ ट्राई गर्छौँ है त। ल, 9 नम्बर गरौँ है त। ल, यसको क्वेसनले हामीलाई के भनेको छ भन्दाखेरि अहिलेको वान इयर ट्रेजरीको हाम्रो यो रेट चाहिँ 5% छ, होइन? अनि टु होइन है। अनि त्यसपछि अब आउने वान इयर फ्रम now, अब आउने ट्रेजरी 7% छ भने अब आउने सेकेन्ड इयरमा चाहिँ कति हुन्छ? अब 5% छ, होइन? क्वेसनले के भनेछ? One year treasury security yield 5%. मार्केटले के गर्यो भने एक वर्ष अहिलेबाट चाहिँ एक वर्षको ट्रेजरी बिल 7% हुन्छ भने what should be the yield today? अहिले यिल्ड कति गर्नुपर्छ त नि टु इयर ट्रेजरी सेक्युरिटीको लागि भनेको यो एक्सेप्सन थ्योरी भन्ने हुन्छ। एक्सेप्सन थ्योरी अनुसार चाहिँ यो भनेको चाहिँ फ्युचरको भ्यालु पत्ता लगाउने हो। योभन्दा अगाडिको भिडियोमा मैले भने कि भनेन है, फ्युचरको भ्यालु पत्ता लगाउने भनेर? यसमा चाहिँ हामीले के गर्नुपर्छ भनेको यसले सोधेको चाहिँ हामीलाई 0K2 भने कति हो सोधेको। यो भनेको चाहिँ अब हाम्रो अबको एक वर्षमा, ड्युरिङ भन्ने थिएँ नि मैले, अबको एक वर्षमा चाहिँ यसको 5%को भ्यालु 7% हुन्छ भने अबको 2 वर्षमा चाहिँ कति हुन्छ भनेको अबको फ्युचर भ्यालु सोधेको, जसको कारणले हाम्रो 0K1 plus one K 0K1 plus one zero one K one भनौँ न, अबको अब आउने नेक्स्ट वर्षको बाई टू गर्नुपर्छ कि यो दुइटा दिएको भ्यालुलाई चाहिँ। यो भनेको चाहिँ यो दुइटा एक्सेप्ट हामीले गरेछौँ न। यो जिरो के नलेखे नि हुन्छ कि सिम्पली यो 0K1 0K2 नलेखिकन पनि। अब हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो बुझेर के, एकदम बुझेर गरे पनि हुन्छ कि। यसरी चाहिँ 5 प्लस 7% हामीले एभरेज निकाल्ने हो भनेर बुझे नि हुन्छ। यसले भन्न खोजेको चाहिँ हामीले फ्युचर भ्यालु निकाल्ने भन्न खोजेको। यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसलाई भन्छ एभरेज टर्न ओभर 2 year भन्छ कि एभरेज रिटर्न अफ टर्न ओभर भन्छ कि। यो भनेको चाहिँ के भन्दाखेरि अब आउने 2 वर्षमा चाहिँ average return of 2 year चाहिँ कति हुन्छ भने कि हामीले एभरेज रिटर्न निकाल्नु पऱ्यो कि अब 5%ले बढेको छ, होइन? यस्तै one year treasury bill currently yield 5%, but one year treasury bill expect to yield उसले जुन एक्सपेक्ट भन्ने एउटा नि, उसले यति एक्सपेक्ट गर्छ है, यति बढ्छ है अबको अझै आउने एक वर्षमा भन्यो भने, यो भनेको चाहिँ एक्सपेक्ट टु यिल्ड भन्यो भने यस्तो टाइपको क्वेसन। वान इयर ट्रेजरी यति छ, यो चाहिँ यति एक्सपेक्टेड छ है बढ्नको लागि भन्यो भने चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो भनेको चाहिँ 0K1 भनौँ न, 0K1मा 5% छ। अब चाहिँ एक्सपेक्टेड छ नि त यति बढ्ने भनेपछि त्यसलाई चाहिँ हामीले वान के यसलाई 1K1 भनेको 7% भनेर चाहिँ यसलाई एभरेज के भयो त? यो भनेको चाहिँ हाम्रो average return over 2 years भनौँ न, average return over 2 years के, average return over 2 years भनेर बुझे नि भयो। अबको 2 वर्षमा चाहिँ कति रिटर्न हुन्छ त भन्दा अबको 2 वर्षमा चाहिँ कति आउँछ, कति यिल्ड गर्छ त अहिले टुडे भनेको हो कि यसले, बुझ्नुभयो? 5% दिएको छ, त्यो 5% एक्सपेक्टेड छ 7% हुनको लागि। त्यसको लागि चाहिँ अहिले चाहिँ कति दिन्छ भन्यो भने एभरेज निकाल्ने रहेछ है यस्तो क्वेसनमा। अब यस्तै भन्यो, वान इयरको अहिले 5% छ होइन, यस्तै सोध्यो कहिलेकाहीँ। कहिलेकाहीँ चाहिँ yield on 3 year security and 4 year security भन्यो। कहिलेकाहीँ चाहिँ अब 3 इयरमा कति हुन्छ भन्यो भने तिनवटाको जोडिदिने, डिभाइडेड बाई थ्री गर्ने। एउटा दिन्छ, दुइटा दिन्छ या माथि तिनवटा दिन्छ, तिनटै जोडिदिने, डिभाइडेड बाई थ्री गरिदिने, सिम्पल छ है। हो, यसरी चाहिँ हामीले प्रब्लम नम्बर 9 गरेर चाहिँ हामीले बेसिक अलिअलि बुझ्नुभयो भन्ने आशा छ तपाईँहरूले होइन, बेसिक कन्सेप्टबाट बुझ्नुभयो भन्ने आशा छ। यसरी चाहिँ हामीले यसको 2 मार्क्समा पनि टाइपको क्वेसन भ्यायौँ। नेक्स्ट भिडियोमा चाहिँ मैले 5 मार्क्समा र 10 मार्क्समा आउने टाइपको क्वेसन गर्छु र यो पनि बुझ्न एकदम इम्पोर्टेन्ट छ, किनकि यसमै सानो सानो बेसिक कुराहरू छ नि त। त्यही भएर यति कुरा गरेर चाहिँ हाम्रो भिडियो यहीँ इन्ड हुन्छ। नेक्स्ट भिडियो चाहिँ म के लिएर आउँछु त? त्यही टपिकको, यही टपिकको 10 मार्क्स टाइपको फाइनेन्सबाट त्यो लिएर आउँछु। अरू अरू च्याप्टरको अरू अरू लेसन पनि हाल्दै जान्छु है त। ल, thank you for watching. यसको कति आयो त एन्सर? 7, 8, 9, 10, 11, 12मा चाहिँ 6% आयो है त, होइन? अब 3 इयर भन्यो भने चाहिँ तिनवटाको जोड्ने कि, एक्सपेक्टेड भएको बेला चाहिँ यसरी जोड्ने। अहिले टुडे भ्यालु कति हुन्छ भनेर, कति यिल्ड गर्छ त अहिले भन्यो भने चाहिँ यसरी जोडेर चाहिँ हाम्रो एन्सर आउँछ है त। ल,